आजको भिडियोमा हामीहरू बिआइटीको बारेमा कुरा गर्छौँ। बिआइटी भनेको ब्याचलर्स इन इन्फर्मेसन टेक्नोलोजी हो। यो चाहिँ 4 year semester based course हो, जुन चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत पढाइ हुन्छ। त्रिभुवन युनिभर्सिटीको Institution of Science and Technology faculty अन्तर्गत यो बिआइटी पर्छ। सो बिआइटीमा चाहिँ के छ त डिफ्रेन्स हैन, बिआइटीमा के के पढाइ हुन्छ भन्ने कुरामा गर्दाखेरि बिआइटीमा चाहिँ तपाईको इन्फर्मेसन टेक्नोलोजी रिलेटेड कोर्सेसहरूको बारेमा चाहिँ पढाइ हुन्छ। जस्तै भयो म्याथमेटिक्स भयो, स्ट्याटिस्टिक्स भयो, म्यानेजमेन्टका कुराहरू छन् यसमा। टेक्नोलोजी जस्तै आइटीको कुरा गर्नु पर्दाखेरि वेब टेक्नोलोजीहरू पढ्नुहुन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू पढ्नुहुन्छ, अपरेटिङ सिस्टमहरूको बारेमा चाहिँ तपाईँले पढ्नुहुन्छ र ओभरअल IT related कोर्सेसहरूको कम्बिनेसन चाहिँ बिआइटी भयो। सो अब बिआइटी पढ्नको लागि इलिजिबिलिटी क्राइटेरियाको बारेमा कुरा गरौँ होइन। बिआइटी पढ्नको लागि चाहिँ हाम्रो क्राइटेरियाहरू चाहिँ के के रहेको छ, बिआइटी पढ्न चाहिँ कसरी पाइन्छ, कसले पढ्न पाउँछ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ लास्ट इयरको इन्ट्रान्स एक्जामको इलिजिबिलिटी क्राइटेरिया अनुसार नै म कुरा गर्नेछु। सो यसमा के रहेको छ इलिजिबिलिटी क्राइटेरियामा भन्दाखेरि, सो नम्बर 1मा रहेको छ pass a proficiency certification level equivalency examination from any faculty taking English and mathematics or computer भनेको छ। सो यसले चाहिँ के भन्यो भन्दाखेरि तपाईँले कुनै पनि एउटा सर्टिफिकेसन लेभल तपाईँले चाहिँ पढ्नुभएको छ या प्लस टू जस्तै इक्विभ्यालेन्सी कुनै एक्जाम दिनुभएको छ भने त्यसमा चाहिँ तपाईँको इङ्ग्लिस चाहिँ कम्पलसरी हुनुपर्छ र म्याथमेटिक्स र कम्प्युटरमा चाहिँ तपाईँले कि म्याथ लिएर पढेको हुनु पर्यो कि कम्प्युटर लिएर पढेको हुनु पर्यो, जसमा चाहिँ मिनिमम 100 मार्क्सको एक्जाम हुनु पर्यो या मिनिमम 100 मार्क्सको हुनु पर्यो। के रह्यो भन्दाखेरि इङ्ग्लिस चाहिँ अनिवार्य पढेको हुनु पर्यो र म्याथमेटिक्स र कम्प्युटरमा चाहिँ कि म्याथ लिएर पढेको हुनु पर्यो कि कम्प्युटर लिएर पढेको हुनु पर्यो र तपाईँको ओभरअल सेकेन्ड डिभिजन चाहिँ आउनुपर्छ भनेको छ। नेक्स्ट पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ pass grade 12 in any stream भनेको छ। एनी स्ट्रिम भनेपछि तपाईँले जुनसुकै फ्याकल्टीबाट तपाईँले प्लस टू पढ्नु भएको छ भने पनि तपाईँले बिआइटी पढ्न पाउनुभयो। तर यसको लागि चाहिँ के के रहेको छ भन्दाखेरि इङ्ग्लिस चाहिँ कम्पलसरी पढ्नुपर्छ, म्याथमेटिक्स र कम्प्युटरमा चाहिँ कुनै एउटा पढेको भए हुन्छ। प्लस टूमा जस्तै 11 र 12मा तपाईँले जस्तै 12मा म्याथमेटिक्स लिएर पढ्नु भएको छ भने तपाईँ इलिजिबल हुनुहुन्छ, या 11मा म्याथ लिएर पढ्नु भएको छ भने पनि इलिजिबल हुनुहुन्छ। 11मा तपाईँले कम्प्युटर मात्रै लिएर पढ्नु भएको छ, म्याथ पढ्नु नै भएन भने पनि तपाईँ इलिजिबल हुनुहुन्छ। र 12मा तपाईँले कम्प्युटर लिनुभएको छ, म्याथमेटिक्स पनि लिनुभएको छैन भने पनि इलिजिबल हुनुहुन्छ। भनेपछि यहाँनिर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि इङ्ग्लिस चाहिँ तपाईँले लिएको हुनु पर्यो 100 मार्क्सको र म्याथमेटिक्स र कम्प्युटरमा चाहिँ कुनै एउटा लिएर पढेको भए पुग्छ। र ओभरअल तपाईँले चाहिँ के ल्याउनु पर्यो, एटलिस्ट सी ग्रेड चाहिँ ल्याउनु पर्यो है। सी ग्रेड ल्याउनु भएको छैन भने तपाईँले इलिजिबल हुनुहुन्न है। सो सी ग्रेड चाहिँ आउनुपर्छ। अनि he should have pass all the subject with at least a grade point of 1.6। हरेक इन्डिभिजुअल सब्जेक्टको तपाईँको ग्रेड पोइन्ट चाहिँ के हुनुपर्छ भन्दाखेरि 1.6 हुनुपर्छ। र final grade point, final CGPA भन्छ यसलाई है, कम्युलेटिभ ग्रेड पोइन्ट भन्छ। सो कम्युलेटिभ ग्रेड पोइन्ट चाहिँ तपाईँको कति हुनुपर्छ भन्दाखेरि 1.8 चाहिँ कटेको हुनुपर्छ। पासिङ ए लेभल, यदि तपाईँ ए लेभलबाट पढ्नु भएको छ भने पनि यसमा पनि क्राइटेरिया चाहिँ एकदम सिमिलर हो। इङ्ग्लिस कम्पलसरी, म्याथमेटिक्स र कम्प्युटरमा चाहिँ कुनै एउटा लिएको हुनुपर्छ। र सिटिभिटी डिप्लोमा लेभलको हुनुहुन्छ भने पनि तपाईँको इङ्ग्लिस चाहिँ कम्पलसरी, म्याथमेटिक्स र कम्प्युटरमा चाहिँ कुनै एउटा लिएको हुनुपर्छ जुन चाहिँ 100 मार्क्सको हुन्छ। र यसपछि हामीहरू रिक्वायर्ड डकुमेन्टको बारेमा कुरा गरौँ। रिक्वायर्ड डकुमेन्ट भनेको इन्ट्रान्स एक्जाम को लागि या तपाईँले एडमिसनको लागि इन्ट्रान्स एक्जामको लागि चाहिँ के के चाहिन्छ त भन्दाखेरि चाहिँ एमआरआई स्ट्यान्डर्ड फोटो भन्छ। एमआरआई स्ट्यान्डर्ड फोटो भन्दाखेरि तपाईँको पासपोर्ट साइज फोटो भए पुग्छ, एसएलसी या एसईको मार्कसिट भए पुग्छ, प्लस टू लेभलको ट्रान्सक्रिप्टले चाहियो र अरू कुनै इक्विभ्यालेन्सी सर्टिफिकेट जस्तै पिसिएल लेभल हुनुहुन्छ, सिटिभिटी गरेको हुनुहुन्छ छ भने तपाईँको एउटा इक्विभ्यालेन्सी सर्टिफिकेट हुन्छ, त्यो इक्विभ्यालेन्सी सर्टिफिकेट चाहिँ चाहिन्छ। अर्को कुरा चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ यदि तपाईँ इन्ट्रान्स एक्जामको लागि फर्म भर्दै हुनुहुन्छ भने तपाईँले कहाँ गएर चाहिँ इन्ट्रान्स एक्जाम दिने भनेर चाहिँ तपाईँले अप्सनहरू पनि चुज गर्न सक्नुहुन्छ होइन। सो यस विषयमा चाहिँ हामीहरू पछि फेरि डिटेलमा कुरा गर्छौँ इन्ट्रान्सको फर्म खुलिसकेपछि। अब यसपछि हामीहरू कुरा गरौँ, सबै इलिजिबिलिटीको कुरा गरिहाल्यौँ, बिआइटी भनेको के हो भन्ने पनि कुरा गऱ्यौँ। अब यसपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि इन्ट्रान्सको लागि चाहिँ कति मार्क्स क्वेसन आउँछ, कहाँ कहाँबाट पढ्ने, के पढ्ने भन्ने कुरा चाहिँ गरौँ। सो यसमा टोटल 100 मार्क्सको अब्जेक्टिभ यानि कि मल्टिपल चोइस क्वेसन चाहिँ हुन्छ। सो जसमा चाहिँ ग्रुप एमा 50 मार्क्सको र ग्रुप बीमा चाहिँ 50 मार्क्सको हुन्छ। सो ग्रुप ए चाहिँ तपाईँको कम्पलसरी गर्नुपर्छ, जुन चाहिँ इङ्ग्लिस हुन्छ, जसको लागि तपाईँले क्लास 11 र 12 को इङ्ग्लिस पढ्नुभयो भने चाहिँ पुग्छ। अब ग्रुप बीमा चाहिँ अप्सन छ तपाईँसँग। के अप्सन छ भन्दाखेरि तपाईँले म्याथको मात्रै सल्भ गर्छु भन्दा पनि भयो, कम्प्युटरको मात्रै सल्भ गर्छु भन्दा पनि भयो। म्याथको मात्रै सल्भ गर्नुहुन्छ भने तपाईँले ग्रेड 11 को म्याथ पढे पुग्छ। कम्प्युटरको मात्रै सल्भ गर्नुहुन्छ भन्दाखेरि तपाईँले बोथ ग्रेड 11 र 12 को कम्प्युटर चाहिँ पढेको हुनुपर्छ। होइन म म्याथको 25वटा गर्छु, कम्प्युटरको 25वटा गर्छु भन्न चाहिँ पाइँदैन। तपाईँले कि म्याथको गर्न थाल्नुभयो भने म्याथको 50वटा गर्नु पर्यो र कम्प्युटरको गर्न थाल्नुभयो भने कम्प्युटरकै 50वटा गर्नु पर्यो, होइन? दुईटैको आधी आधी गरेर 50 मार्क्स पुर्याउँछु भन्न चाहिँ पाइँदैन। सो अर्को कुरा, बिआइटी इन्ट्रान्सको लागि तपाईँ पास 35 मार्क्स चाहिँ हुनुपर्छ तपाईँको पास मार्क्स है। सो यो कुरा रहेको छ। 35 मार्क्स मात्रै भएर पनि पुग्दैन। किन पुग्दैन भन्दाखेरि अब हामीहरू अर्को कुरा गर्छौँ, बिआइटीको कलेजेसको बारेमा कुरा गरौँ है। अब कलेजेसहरू चाहिँ एकदम लिमिटेड छ क्या बिआइटीमा। बिआइटीमा कलेजेसहरू भनेको 12-15वटा मात्रै कलेजेसहरू छ र सबै कलेजेसहरू के गभर्मेन्ट कलेजेसहरू छ। सो गभर्मेन्ट कलेजेसहरू भएको कारणले गर्दाखेरि कम्पिटिसन पनि एकदमै बढी हुन सक्छ, बढी हुन्छ होइन, सिटहरू पनि एकदम थोरै छ। सो त्यो कारणले गर्दाखेरि तपाईँले बिआइटी इन्ट्रान्सको प्रिपरेसनको लागि एकदमै धेरै मेहनत गर्नुपर्छ। तपाईँले जस्ट पास भएर मात्रै पुग्दैन होइन। एटलिस्ट तपाईँले चाहिँ यदि तपाईँको चाहिँ मेरिट लिस्टमा नाम आओस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले 50 भन्दा एबोभ चाहिँ ल्याउनै पर्छ होइन मिनिमम, अनि मात्रै तपाईँले राम्रो कलेजेसहरू पाउनुहुन्छ र राम्रो कलेजेसहरूमा चाहिँ पढ्न पाउनुहुन्छ। एकदम कलेजेसहरू चाहिँ बिआइटीको एकदम थोरै छ, 12-15वटा मात्रै कलेजेस भएको कारणले गर्दाखेरि चाहिँ यो भएको। जस्तै अब बिसिएमा चाहिँ हाम्रो 130वटा भन्दा धेरै कलेजेसहरू छ, जसमा बोथ प्राइभेट कलेजेसहरू पनि छ, गभर्मेन्ट कलेजेसहरू पनि छ। तर बिआइटीमा चाहिँ अन्ली गभर्मेन्ट कलेजेसहरू मात्रै रहेको छ। सो त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति कम्पिटिसन चाहिँ हुन्छ र त्यही भएर तपाईँले इन्ट्रान्सको लागि चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्छ। सो यही नै हो मेजरली तपाईँले बिआइटीको बारेमा जान्नुपर्ने कुराहरू होइन। यदि तपाईँको अब इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ भने तपाईँ इन्ट्रान्सको लागि कस्तो क्वेसन आउँछ, के के पढ्ने, सिलेबस चाहिँ के हो भन्ने चाहनुहुन्छ भने मैले अलरेडी एउटा भिडियो बनाएको छु बिआइटी इन्ट्रान्स सिलेबस भनेर। सो त्यसको भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। त्यसमा पनि मैले डिटेलली कुरा गरेको छु, इन्ट्रान्सको लागि चाहिँ हामीले के के कुराहरू पढ्नुपर्छ भन्ने कुराहरू पनि गरेको छु। र अर्को कुरा, बिआइटीको इन्ट्रान्स एक्जामको फर्म चाहिँ कहिले खुल्छ भन्दाखेरि भदौ र असोजको बिचतिर चाहिँ तपाईँको, या भदौ असोज महिनामा चाहिँ तपाईँको इन्ट्रान्सको फर्म खुल्छ। सो त्यो अनुसार तपाईँले प्रिपेयर गरेर बस्नु पर्यो। र एक्जाम ड्युरेसन भनेको 2 आवर्सको हुन्छ, 100 मार्क्सको क्वेसन 2 आवर्सको ड्युरेसन हुन्छ र मल्टिपल चोइस क्वेसन यानि कि अब्जेक्टिभ बेस्ड क्वेसन हुन्छ। र एक्जाम फी होइन, इन्ट्रान्सको फर्मको लागि चाहिँ कति पैसा लाग्छ भन्दाखेरि चाहिँ इन्ट्रान्सको फीको लागि चाहिँ 1750 लाग्छ होइन, त्यो कुरा पनि। सो यही नै हो हाम्रो मेजरली बिआइटीको कुरा जान्नुपर्ने कुराहरू। अझै तपाईँले केही कुराहरू बुझ्नु भएको छैन, बिआइटीको बारेमा अझै केही जान्न मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो म कमेन्टको चाहिँ रिप्लाई गर्नेछु। सो आजको भिडियोमा यति नै भन्न चाहन्छु। धन्यवाद।